गुन्डाहरू नेता बनिरहेको अवस्था छ नि त नेपालमा त, होइन? अनि त्यो भएपछि त अनि सोझा मान्छेहरूलाई बस्न मन नलागेको, विदेश आउने मान्छेहरू सोझो मान्छेहरू जस्तो लाग्छ क्या मलाई। इन्टरभ्यू लिन्थेँ होइन, नर्मली इन्टरभ्यू लिन्थेँ नेताहरूको, र उहाँहरूको त्यो अन क्यामराको अनुहार र बिहाइन्ड the क्यामराको अनुहार फरक देख्थेँ होइन। अभियसली होइन, क्यानाडाको माया छैन क्या हामीलाई, कसलाई हुन्छ ब्रो? अर्काको आमाको माया खासै धेरै हुँदैन नि त, आफ्नै आमाको मायाको हुन्छ नि त। उनीहरू एक एक करोड खर्च गरेर अमेरिका गइरहेछन् क्या हिँडेर, होइन? विदेशमा आएको नेपालीले भन्दा बढी प्रमोसन नेपालको सायद तपाईँहरूले पनि गर्नु होला क्या नेपालमा। Hello everybody, hello hello everybody, welcome to my new vlog. तपाईँहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा। म प्रमोद तपाईँहरू समक्ष उपस्थित भइसकेको छु होइन। केही समय चाहिँ युट्युबमा पनि नेगेटिभ कमेन्ट्सहरू आए होइन। मैले नेपाल फर्किने कि नाइँ भन्ने एउटा भिडियो बनाएको थिएँ मैले, जहाँ चाहिँ धेरै मान्छेहरूलाई प्रश्न गरेको थिएँ कि तपाईँको नेपाल फर्किने चाहना के छ भन्ने खालको होइन, विदेश किन आउनुभयो, अझ भनौँ क्यानाडा किन आउनुभयो भन्ने खालको एउटा मैले कन्टेन्ट बनाएको थिएँ र जसमा चाहिँ धेरैले गाली गर्नुभयो क्या, एकदमै हेट कमेन्ट्सहरू आएको छ कति होइन, कति राम्रो कुराहरू पनि आएको छ। तर पनि त्यो भिडियो अलि जेनेरिक भयो होइन, डेप्थमा भएन। त्यसले गर्दाखेरि पनि एउटा मेसेज चाहिँ कस्तो भने विदेशमा भएको नेपाली चाहिँ नेपाल फर्किने चाहन्नन् भन्ने खालको मेसेज गयो जस्तो लाग्छ क्या, जुन चाहिँ कम्प्लिटली एकदमै धेरै रङ हो क्या। हुन्छ नि, एउटा सबै मान्छेको चाहना, सबै मान्छेलाई डेप्थमा कुरा गर्ने भने everybody wants to go back to Nepal होइन। तर कति कुराहरू छ नि त होइन, यहाँ र नेपालको फरक कति कुराहरू छ होइन, कति कुराहरू देखेर आइसक्नु भएको छ उहाँहरूले होइन। तपाईँले मेरो पहिलाको भिडियो पनि देख्नुभयो होला, एकदमै एउटा आफ्नो पिक समय नेपालमा दिएर होइन, एकदमै खर्चेर त्यसपछि केही हुन सक्दैन, यहाँ गाह्रो रहेछ भनेर चाहिँ यहाँ आएको मान्छे मैले धेरै देखाएको छु कि। त्यो भएको भएर उहाँहरूलाई कस्तो भने नेपालमा जाने बित्तिकै के गर्ने, त्यहाँ गएर चाहिँ के गर्ने भन्ने खालको अवस्था छ नि त। त्यहाँ पनि आफ्नै खालको एउटा अवस्था छ। नेपालको धेरै मान्छेको मेन्टालिटी पनि के छ भन्दाखेरि सकेसम्म विदेश जाउँ भन्ने छ कि अहिलेको अवस्थामा सिधा कुरा गर्दाखेरि। किनभने त्यो मैले देखाएको कुरा है, म नेपाल भनौँ न ब्याचलर्स गरेँ, मैले नेपालमा ब्याचलर्स गरेँ, केही वर्ष मैले काम पनि गरेँ होइन। त्यो भइसकेपछि मैले नेपालको जे होस् एउटा दुर्गम ठाउँदेखि सुगम ठाउँसम्म धेरै नघुमे पनि एक खालको मैले इन्साइट छ क्या मलाई, मान्छेको सोचाइ, मान्छेको त्यहाँको हुन्छ नि पर्सेप्सन कस्तो छ भन्ने सोचाइ छ मलाई होइन। त्यो भएर त्यो भिडियो एकदमै धेरै एकदमै जेनेरिक भए भएर आज चाहिँ म डेप्थमा मैले बुझेको नेपाली जनमानसहरू होइन साँच्चीकै नेपाल फर्किनु चाहनुहुन्छ कि चाहनु हुँदैन, र भनौँ मेरै कन्टेक्स्टमा म नेपाल फर्किन चाहन्छु कि चाहदिनँ भन्ने कुराहरू चाहिँ म आज यो भिडियोमा गर्न गइरहेको छु। यो भिडियो चाहिँ एकदम टु अर्ली टु डिसाइड होइन, मैले अहिले नै भन्न मिल्ने अवस्था नहुन सक्छ, किनभने म 10 महिना मात्र भएको होइन। 10 महिनामै मैले कसरी थाहा पाउने त म नेपालमै जान्छु या जाँदिनँ भन्ने कुरा, त्यो त अलिक गाह्रो कुरा हो। तर पनि मेरो 10 महिनाको अनुभव होइन, नेपालमा मैले गरेका भोगाइहरू आजको यो भिडियोमा सेयर गर्न गइरहेको छु होइन, जुन साँच्चीकै नेपालमा बसेका मान्छेहरूलाई त्यो भिडियोले चाहिँ केही फरक पार्छ अभियसली होइन। र कति चाहिँ एकदम फ्रस्ट्रेसन निकाले जस्तो लाग्यो मलाई कमेन्ट्समा मान्छेहरूले हुन्छ नि, जेन्युनली फिल गरेर भन्दा पनि एकदम फ्रस्ट्रेसन निकाल्दै जस्तो लाग्यो, जुन कम्प्लिटली राइट हो तपाईँहरूको पर्सपेक्टिभमा होइन। म चाहिँ यो भिडियोलाई एकदम र एकदमै के भन्ने धेरै काटकुट नपारिकन नै बोल्न चाहन्छु होइन, मेरो मनको कुरा बोल्न चाहन्छु होइन। तर कमेन्ट्सहरूको लागि चाहिँ मैले अब मेरोसँग अर्को फोन नभए भएर पेपरमा चाहिँ मैले लेखेर आएको छु होइन। कमेन्ट्सहरू के के आएको थियो त्यो चाहिँ मैले मिस नगरौँ भनेर उहाँहरूलाई रिप्लाई गर्नको लागि होइन। म सुरुवात गर्न चाहन्छु यो मेरो कहानीको सुरुवात भनौँ एक प्रकारले होइन, यो विदेश आउने कहानीको सुरुवात होइन। मैले चाहिँ +2 पश्चात चाहिँ मेरो ड्याडी मम्मीले नै मलाई चाहिँ होइन विदेश जा भन्ने खालको कुरा भएको थियो कि, किनभने म मिडल क्लास फ्यामिलीमा बिलोङ गरेर मान्छे। अहिले नेपालको बुवा आमाहरू सबैले विदेश छोरा विदेश जा भन्ने चाहनु हुँदैन, तर पनि छोराको बेटर फ्युचरको लागि, आफ्नो एउटा फाइनेन्सियल स्टेबिलिटीको लागि परिवारले पनि अहिले विदेश जाँदा ठिक हुन्छ भन्ने खालको हुन्छ नि, त्यो खालको कुराहरू हुन थालेका छन्। र त्यो मेरो परिवारमा पनि म +2 पास गरिसके पश्चात नै भइसकेको थियो क्या होइन, विदेश जानुपर्छ भन्ने खालको मेन्टालिटी सबैको थियो। अनि त्यो भएर मैले पनि जाने कि त भन्ने खालको भयो। तर मेरो मनबाट चाहिँ र दिमागबाट चाहिँ कहिले पनि थिएन कि विदेश आउँछु भन्ने, किनभने मलाई चाहिँ जहिले पनि के लाग्थ्यो भने नेपालमै गर्न सकिन्छ होइन। अनि म चाहिँ झन् मिडिया गर्न पर्ने मान्छे, मिडिया बोल्न पर्ने मान्छे होइन, अनि एकदमै म नेपालमै राम्रो गर्छु, नेपालमै मलाई गर्छु भनेर म चाहिँ होइन भनेर एउटा 5 दिन आइएल्स क्लास गएर त्यसपछि मैले जानै छोडिदिएँ क्या। म जाँदिनँ, घरमा फोन गरेँ, ड्याडी मम्मीलाई कन्भिन्स गरेँ होइन, म विदेश जाँदिनँ, नेपालमा राम्रो गर्न सक्छु भन्ने खालको मलाई फिल भएर मैले त्यो डिसिजन त्यति बेला +2 पढ्दाखेरिको डिसिजन मैले ड्रप गरिदिएँ होइन। ब्याचलर्स जोइन गर्ने, मैले जर्नलिजममा ब्याचलर्स गरेँ, त्यसपछि मैले पढ्दै काम गरेँ, त्यसपछि कोभिड भयो होइन, बिचमा मैले 3 वर्ष मेरो एक्सपिरियन्स छ टेलिभिजनमा, मैले अब गभर्मेन्ट टेलिभिजनमा एनटिभी कोहलपुरमा काम गरेँ होइन।
अनि त्यो काम गर्ने सिलसिलामा म विभिन्न ठाउँहरूमा घुमेँ होइन। अनि त्यसपछि म आफ्नो ठाउँमा पनि गएको थिइनँ कि, एनटिभी कोहलपुरमा काम गर्ने भएको भएर म कोहलपुरमै भनौँ न, मेरो घर उतैतिर पऱ्यो होइन। अनि त्यो भएपछि मलाई चाहिँ काठमाडौँकै माहौलमा हुर्किरहेको रहेछु, काठमाडौँकै त्यो रमझममा झुमिरहेको रहेछु। मलाई लाग्थ्यो कि सबै कुरा सम्भव छ, यहाँ सबै राम्रो मात्रै मान्छे हुन्छन् खालको लाग्ने रहेछ मेरो सोच। तर जब म कोहलपुर गएँ नि, ग्राउन्ड लेभलको कुराहरू थाहा हुन थाल्यो क्या मलाई। अनि एनटिभी कोहलपुरमा काम गरिसकेपछि अब तपाईँहरूलाई थाहा नै छ होइन, मन्त्रालय त्यो हुन्छ नि, त्यो हाम्रो के भन्ने त्यो मन्त्रालय हाम्रो हुन्छ नि, विभिन्न मन्त्रालयहरू भएको ठाउँमै छ नि एनटिभी होइन, नेपाल टेलिभिजनको अफिस तपाईँलाई थाहा नै छ। अनि त्यहाँ जाने होइन, मान्छेहरूसँग भेट्ने, त्यसपछि त्यहाँको अब हुन्छ त्यो एउटा के भन्ने एउटा त्यो गभर्मेन्ट साइड चाहिँ मलाई धेरै थाहा हुन थाल्यो कि काम कसरी हुन्छ होइन। अब स्थानीय सरकारमा पनि काम भइरहेको थियो, स्थानीय सरकारहरूमा पनि हामी कोलाबरेट गरेर काम गर्थ्यौँ होइन। त्यो कसरी काम भइरहेछ, नेताहरू कसरी इलेक्ट भइरहेछन्, नेताहरूको बौद्धिकता कतिसम्मको छ भन्ने कुराहरू त्यति बेला मलाई एकदमै धेरै थाहा हुने भयो। कस्तो भन्दाखेरि म इन्टरभ्यू लिन्थेँ होइन, नर्मली इन्टरभ्यू लिन्थेँ नेताहरूको, र उहाँहरूको त्यो अन क्यामराको अनुहार र बिहाइन्ड the क्यामराको अनुहार फरक देख्थेँ होइन। अनि त्यहाँ अब जो जस्तो बन्ने मैले सपना राखेको थिएँ नि, जस्तो अब मैले एनटिभीमा काम गरिसकेपछि एउटा अल्टिमेट टार्गेट भनेको त खत्रै मान्छे बन्ने हुन्छ नि त, एउटा त्यो एउटा भनौँ न त्यहाँको हेड बन्ने चाहना हुन्छ नि त। उहाँहरूकै पनि त्यो डिससेटिस्फ्याक्सन देख्दाखेरि चाहिँ होइन, मैले सोच्नुपर्छ बेटर अप्सन भन्ने भयो होइन। अर्को कुरा चाहिँ त्यो कामहरू अर्कै तरिकाले हुँदो रहेछ कि, भन्न खोजेको एनटिभीभित्र भने होइन होइन, जस्तो गभर्मेन्टको कामहरू बाहिर बाहिर हेर्दाखेरि चाहिँ त्यो सबै कुरा थाहा हुँदो रहेछ कि मान्छेहरू बाहिर एउटा इन्टरभ्यूमा एउटा बोलिरहेछ, अर्को पछाडि अर्को काम गरिरहेछ होइन। अनि त्यो सिनारीहरू देखेँ, 3 वर्ष काम गरेँ स्थानीय सरकारमा, हुन्छ नि त्यो स्थानीय सरकारदेखि अब त्यो मेन मन्त्रालयसम्मकै कुराहरू हुन्छ नि त, कति कुरा थाहा हुँदो रहेछ क्या भित्र, एउटा मिडियामा पनि काम गरिरहँदाखेरि त्यो कुरा थाहा हुन्छ। अनि मलाई त म यहाँ फिट हुन सक्दिनँ होइन। म चाहिँ कस्तो छु भन्दाखेरि मलाई कसैको चाप्लुसी गर्नु छैन, मलाई कसैलाई जिउजु गर्न छैन होइन, आफ्नो काम गर्छु, कर्मले रिजल्ट ल्याउँछ भन्ने खालको मान्छे हो म, मेरो सोच जस्तो खालको हो। र यहाँ आउने अधिकांश मान्छेहरू त्यस्तो खालको हुनुहुन्छ क्या, उहाँहरूलाई चाप्लुसी गर्नु छैन, उहाँहरूमा आफैमा एउटा बौद्धिकता छ, उहाँहरू आफै गर्छु भन्ने उहाँको एउटा सक्षमता पनि छ। त्यो भएर उहाँहरू प्रायः त्यस्तो खालको मेन्टालिटी पाएँ मैले, र त्यो मलाई दायाँ बायाँ गर्न छैन भन्ने मेन्टालिटी धेरैको छ यहाँ आउनेहरूमा होइन। विदेश अझ भनौँ क्यानाडामा मैले भेटा मान्छेहरूमा कति दामी खतरा खतरा गरिसकेका मान्छेहरू आउनु भएको छ क्या नेपालमा, राम्रो गाउँ गर्नेहरू होइन। अनि अब कोही पल भनौँ न एउटा एज पनि हेर्नु, अब मैले पहिला पनि एउटा दाइको इन्टरभ्यू ल्याएको थिएँ, 35मा आउनुभयो उहाँ, नेपालमा प्रोफेसर हुनुहुन्थ्यो। र मैले जुनमा चाहिँ नेपाल फर्किने कि नाइँ भन्नेमा पनि एउटा दाइसँग इन्टरभ्यू लिएको छु, उहाँ चाहिँ नेपालमा साइन्टिस्ट हुनुहुन्थ्यो, त्यही पनि उहाँ यहाँ हुनुहुन्छ होइन। केही रिजन छ नि त होइन, त्यो क्लिप्सहरू म यता कतै राखिदिउँला होइन। अनि मैले भन्न खोजेको मैले त्यसपछि देखेँ क्या, मलाई थाहा रहेनछ, म त एउटा कस्तो भन्ने काठमाडौँमा झिलिमिलीमा हराइरहेको छु, पढी मात्र रहेको थिएँ, मलाई चाहिँ सबै कुरा गऱ्यो भने हुन्छ जस्तो लागेको थियो होइन। तर मैले 3 वर्ष टेलिभिजनको एक्सपिरियन्स मैले प्राप्त गरेँ। त्यसपछि मलाई लाग्न थाल्यो कि हुन्छ नि, अनि म मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु, म एकदमै खानदानी फ्यामिलीबाट बिलङ गर्दिनँ होइन, मलाई फाइनेन्सियल ब्याक सपोर्ट थिएन, मैले गर्न पर्थ्यो आफै होइन। अनि आफै गर्न पर्ने भएर मैले सोचेँ क्या, मैले सरकारी जागिर खाने त अब घरतिर के थियो भने सरकारी जागिर खानुपर्छ कि त अब मैले मेरो अप्सन भनेको म मिडियामा गर्न इन्ट्रेस्ट भयो भएर कि त अब म भन्नाले आफ्नै पनि गर्न सक्थेँ, तर आफ्नो गर्नलाई चाहिँ इन्भेस्टमेन्ट चाहिन्छ, हेर्नुहोस् होइन, चाहिन्छ नि त इन्भेस्टमेन्ट होइन। सानोबाट सुरु गर्न नेपालमा यति धेरै गाह्रो छ कि धेरै नै गाह्रो छ कि सानोबाट सुरु गर्नु भन्नुको अर्थ चाहिँ अब मैले नर्मल फेरि एउटा आफ्नो एउटा हुन्छ नि मान्छेको हरेकको क्राइटेरिया पनि हुन्छ, म यस्तो खालको काम गर्छु भन्ने क्राइटेरिया पनि हुन्छ नि त। अनि तर आफूले सोचे जस्तो गर्नलाई इन्भेस्टमेन्ट चाहिने होइन। अनि अब एकदम घुसेर त्यो हुन्छ नि एकदमै स्ट्रगल गर्दै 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 एउटा आफ्नो एउटा सेल्फ वर्थ सेल्फ भ्याल्युमा बसेर अगाडि बढ्दाखेरि चाहिँ अगाडि बढ्नै नसकिने खालको अवस्था देखेँ क्या मैले, एकदमै धेरै गाह्रो क्या। किनभने अब मैले जर्नलिजमै नेपालमा गर्थेँ भने पनि होइन, मैले कसैको बारेमा नराम्रो भन्थेँ भने पनि मसँग त्यस्तो खालको स्ट्याटस थिएन कि जसले गर्दाखेरि म सेफ साइडमा बस्न सकौँ क्या होइन। त्यो कुराहरू थियो। अनि आफ्नो एउटा अब त्यहाँ भइरहेको सिनारियो र आफू चाहिँ अलिक फरक सिनारियोबाट बिलोङ गर्छु जस्तो फिल हुने होइन, त्यहाँ चाहिँ म बिलोङै गर्दिनँ खालको फिल हुन थाल्यो क्या मलाई चाहिँ। भन्न खोजेको म एकदमै सोझो काइन्ड अफ के हुन्छ नि। अनि कति इन्सिडेन्ट यस्तो पनि भएको छ कि मान्छेहरूले चाहिँ धेरै सोझो भयो मान्छे यो होइन, यसरी त काम हुँदैन खालको त्यस्तो धेरै सिनहरू भएको छ। मैले भन्न खोजेको आफैलाई म धेरै सोझो त म त स्मार्ट त छु, तर पनि त्यहाँ नेपालको कन्टेक्स्टमा कस्तो भन्दाखेरि अति नै धेरै अर्कै कुरा छ कि चाप्लुसी गर्न पर्ने होइन, जिउजु गर्न पर्ने, अब आफूलाई आइडियलाइज गर्न मन नलागेको मान्छेलाई पनि आइडियलाइज गर्न पर्ने होइन। त्यो कुराहरू देख्दाखेरि होइन म this is not my path, म यो पाथमा जाँदै हुन्न, म आफ्नो एउटा बाटो खोज्नुपर्छ भन्ने लाग्यो। अनि त्यो भएर पनि अब फ्यामिलीबाट पनि विदेश जा भनेर पहिलेबाट थियो। त्यसपछि मलाई चाहिँ अब ब्याचलर सकिसकेपछि पनि मलाई डिफ्रेन्ट खालको रेस्पोन्सिबिलिटी चाहिँ अझै धेरै आउनु थाल्यो होइन। त्यसपछि मेरो ड्याडी पनि बित्नुभयो। त्यसपछि मलाई चाहिँ रेस्पोन्सिबिलिटीहरू देख्न थाल्यो होइन, फाइनेन्सियल त्यहाँको अवस्था देखियो होइन। मैले कति मान्छेहरू देखेँ जो चाहिँ गाडी चढ्दै हुनुहुन्थ्यो होइन, मैले देखिरहँदा गाडी चढ्दै हुनुहुन्थ्यो र म देखिराख्दाखेरि नै उहाँको गाडी पनि गयो होइन, सबै कुराहरू गयो। नेपालमा त्यो धेरै सिनहरू छ होला होइन, तपाईँको गाउँ गाउँमा तपाईँको ठाउँ ठाउँमा छ होला होइन, त्यो तपाईँले बुझ्नु होला भन्छु। यत्तिकै मान्छेले एउटा कुरा बोलिरहेछ भने त्यसलाई गाली गरिदिने होइन, त्यो एउटा कति अनुभव सँगालेर मान्छेहरू आइरहेको हुन्छ क्या। अब म मेरो केही होइन अनुभव, मेरो त 3 इयर्सको एक्सपिरियन्स भनौँ न, 3-4 वर्ष मैले के के देखेँ, अनि त्यसपछि म त चाँडै आएँ। तर कति दाइहरू त 10-15 वर्ष त्यो स्ट्रगल त्यो सिनमा पनि दुःख गर्न खोजेर आएको मान्छेहरू हो क्या। अनि यसो सोचेँ होइन, विदेश आउने इच्छा कहिले पनि थिएन, तर यसो सोच्दाखेरि अब आफू चाहिँ ठिक ठाउँमा छैन जस्तै फिल भयो क्या। अब त्यहाँ गरिरहेको मान्छेहरू नराम्रो भन्न खोजे होइन, त्यहाँ गरिरहने मान्छेहरू स्मार्ट मान्छे पनि हुनुहुन्छ, उहाँहरूलाई त्यो सहज भयो, उहाँहरूले गरिरहनु भएको छ, I appreciate that होइन। नेपालमा गर्नेहरूलाई त सल्युटै छ होइन, त्यस्तो स्ट्रगल गरेर गर्न सक्नेहरूलाई मान्छु नै म। तर मेरो कन्टेक्समा चाहिँ के भयो भने अब मलाई सपोर्ट भएन, एक प्रकारले ब्याक सपोर्ट फाइनेन्सियली भएन होइन। अब तपाईँले भन्नुहोला अब 18-20 लाख हाल्ने पैसा हुन्छ, त्यो गर्ने पैसा हुँदैन भन्ने कुरा होला होइन, तर त्यो अर्कै सिन छ क्या, त्यो तपाईँले बुझ्नुहुन्छ, तपाईँहरूलाई थाहा छ क्या त्यो कुरा रियल के हो भनेर। नेपालमा तपाईँ होइन ऋण लिन जानुहोस् होइन, यदि तपाईँ चाहिँ विदेश जाँदै हुनुहुन्छ भने they will give you the loan क्या, इजी। अहिले पनि भन्छु होइन, दिनुहुन्छ तपाईँले ऋणै काटेर पनि। म यस्तो ठाउँबाट बिलङ गर्छु, म अब कोहलपुर भनेपछि हाम्रो एउटा यो बर्दिया होइन, बाँके, त्यसपछि यो के अरे रुकुम, दाङ, रोल्पा नजिक हो नि त। मलाई त्यहाँ कति भाइहरू देखाएको छु होइन, जो नपढी होइन बिचराहरू पढाए, अब पढे भए उनीहरू जान सक्थे कि हुन्छ नि, उनीहरू 1-1 करोड खर्च गरेर अमेरिका गइरहेछन् क्या हिँडेर होइन। म त त्यसरी आएको होइन नि त होइन, म त मजाले यहाँ पढ्न आइरहेको छु ब्रो होइन, राम्रो भइ पनि रहेछ होइन। अनि म सब धेरै दाईहरू पनि त्यसरी आयो कि अब अमेरिका हिँडेर आफ्नो ज्यानको बाजी लाएर मान्छे आउँछ भने like I had the good option, त्यसो भएर मैले चुज गरेँ कि लाइक I will go अनि जान्छु क्यानाडा होइन। या देश थिएन कुनै पनि दिमागमा, अब क्यानाडा ठिक थियो त्यति बेला, सजिलो थियो, क्यानाडा अप्लाई गरेँ आएँ होइन। भन्न खोजेको यति धेरै गाह्रो छ कि मान्छेहरूलाई, मान्छेहरू हिँडेर गइरहनु भएको छ, मान्छेहरू हिँडेर जाने भने यहाँको कुरा होइन नि त। अनि मान्छेहरू संसारमा तपाईँलाई थाहा छ कति देशमा जानुहुन्छ क्या, नामै नसुनेको देशहरूमा मान्छेहरू गइरहनु भएको छ क्या स्ट्रगल गर्नको लागि। त्यो किन? बिचराहरूसँग कतिकोसँग अप्सनै छैन, कतिसँग चाहिँ तनाव छ होइन। मान्छेहरू भन्नुहुन्छ नि बिचरा खाडीवालाहरूले पनि कमेन्ट गर्नुभएको छ, खाडीमा भएकोहरूले, उहाँहरूको बाध्यता हो कि खाडीमा बस्नु। उहाँहरूलाई पनि अहिले म क्यानाडाको भिजा दिन्छु भने चाहिँ आउनुहुन्छ क्या उहाँहरू, अभियस कुरा हो। तर फ्रस्ट्रेसन छ होला उहाँहरूलाई, म बुझ्न सक्छु उहाँको फ्रस्ट्रेसन पनि होइन, गाह्रो भइरहेको छ। अनि उहाँहरू चाहिँ खाडीवालाहरूले माया गर्छन् खालको कमेन्ट्सहरू पनि आएको थियो मलाई होइन। अनि उहाँहरूको पनि बाध्यता हो क्या बिचरा होइन, अब बस्नु परेको छ। अब उहाँहरूको कति त मैले अलिक के पनि पाएँ भन्दाखेरि मान्छेहरू चाहिँ नेपालबाट के अब खाडी गएर खाडीबाट टार्गेट चाहिँ यो युरोप कन्ट्रिजहरू हुने होइन, युरोपबाट फेरि यतातिर टार्गेट हुने, क्यानाडा युएस टार्गेट हुने, त्यस्तो धेरै देखेँ क्या मैले। धेरै कुरा देखेर, नेपालमा स्ट्रगल देखेर, मान्छेहरू देखेर, मान्छेको सोचाइ देखेर होइन, अब यहाँ फिट हुन सकिँदैन होइन, फाइनेन्सियल अवस्था देखेर, अब मान्छेहरू गाडी भएको मान्छेहरू गाडी बिजनेस गर्छु राम्रो गर्छु भन्ने मान्छेहरू पनि केही टाइमबाट पछि आएर म विदेश जान्छु भनेर अमेरिकाको लागि हिँडेको याद देखेको छु मैले होइन। अनि त्यो कुराहरू छ नेपालको सिन होइन। अनि म नेपाल फर्किने किन भन्दाखेरि फर्स्ट दिनदेखि नै I will go Nepal for sure भन्ने छ क्या, अहिले पनि छ होइन। अब मैले आफ्नो सेक्युरिटीको लागि केही लिन सकौँला यता होइन, पिआर लिएर पनि म भन्छ नि अल्टिमेट कन्ट्रिब्युसन चाहिँ नेपाललाई गर्नुपर्छ भन्ने छ। अनि म चाहिँ मेरो पर्सनल अहिलेको अवस्थामा म चेन्ज हुनसक्छ यो थट्स मेरो होइन, भोलि अर्कै हुनसक्छ। तर अहिलेको अवस्थामा चाहिँ कसैले नेपाल फर्किने भन्दाखेरि यस अभियसली नेपाल फर्किने, गर्ने कुरा सबै नेपालमा गर्ने भन्ने छ होइन। अहिले जति कुराहरू गरे पनि होइन, अब यहाँ धेरै कुराले राम्रो छ क्या, यहाँ धेरै कुराले राम्रो छ। तपाईँसँग पोटेन्सियल छ भने तपाईँले राम्रो गर्नुहुन्छ क्या। यहाँ त्यो हुन्छ नि तपाईँले मान्छेको चाप्लुसी गर्न पर्ने, जिउजु गर्न पर्ने छैन क्या। If you have that हुन्छ नि दामी हुन्छ क्या। अनि त्यस्तो खालको भएको भएर अनि म चाहिँ नेपाल फर्किने भन्थेँ। अनि विदेश आएको कारण पनि मैले तपाईँलाई भनिदिइहालेँ होइन। त्यो खालको फ्रस्ट्रेसन देखेर सबै काम गरिराख्दाखेरि अब आफूले एउटा आइडियलाइज गरेको मान्छेकै हुन्छ नि, मान्छे नै सेटिस्फाइड भएको नदेखेपछि चाहिँ म नेपालबाट यहाँ आएको र तपाईँलाई थाहै छ पोलिटिक्स नेपालको होइन। अब मैले भने स्थानीय सरकारदेखि लिएर त्यो हुन्छ नि त्यो के भन्ने अब त्यो प्रधानमन्त्री निवाससम्म होइन, त्यो कति के के कुराहरू हुन्छन्, त्यो कति कुराहरू देखेँ, अझै धेरै देख्न त बाँकी थियो होला, देखिनँ धेरै होइन। त्यो तपाईँहरूलाई पनि थाहा छ होला। अहिले पोलिटिक्स तपाईँलाई थाहा नै छ, लाइक 5-7 महिना 5-7 महिनामा चेन्ज भइरहेको हुन्छ होइन। अनि एकदमै आदर सम्मान्य नेताहरूले पनि राम्रो नगरेको अवस्था छ। अनि नेपाल फर्किने हो होइन, जस्तो सुकै नेताहरूले जे गरे पनि, तर म जहिले पनि मेरो एउटा जहिले पनि एउटा कुरा के हुन्छ भने पहिला म बन्ने हो, त्यसपछि मेरो परिवारलाई हेर्ने हो मैले, त्यसपछि मेरो समाज हो, त्यसपछि बल्ल राष्ट्र हो क्या। कहिल्यै पनि चाहिँ मान्छे होइन आफूलाई नहेरिकन, आफू र आफू खुसी नभइकन उसले अरूलाई खुसी बनाउन सक्दै सक्दैन क्या है। त्यो मेरो एउटा के भन्ने मलाई लाग्ने कुरा हो र यो सायद अरूकै कुरा होला, तर यो मलाई चाहिँ मैले बिलिभ गर्ने कुरा चाहिँ यो हो होइन। भन्न खोजेको नेपालमा पनि एकदमै धेरै जडको कारण भनेकै यही हो क्या, मान्छेहरू चाहिँ पहिला आफू नै खुसी हुँदैनन्, उनीहरूलाई चाहिँ समाज राष्ट्र बनाउँछु भनेर अगाडि बढ्छन् क्या उनीहरू होइन। राष्ट्र बनाउन त्यति सजिलो छैन नि त होइन, पहिला आफू त खुसी हुनुहोस् यार फर्स्टमा, अनि बल्ल आफ्नो परिवार त खुसी बनाउनुहोस्, त्यसपछि बल्ल राष्ट्र बनाउन सोच्ने हो नि त। मान्छेहरू त आफै खुसी हुँदैनन्, अनि त्यो एउटा के भन्ने एउटा त्यो के भन्ने बेकारको ओडै आउँदैन क्या मलाई फेरि यस्तो बोल्दाखेरि, त्यो हिपोक्रेसी पाखण्ड देखाएर क्या म राष्ट्रको लागि अगाडि बढ्छु भन्यो, लास्टमा आफ्नै लागि अगाडि बढिरहेको हुन्छ क्या उनीहरू। अनि त्यो हो पाखण्डपन धेरैमा छ होइन। अनि त्यो हिपोक्रेसीको लेभल कहाँ छ कहाँ छ होइन, नेताहरूमा भएर त्यही भएर त अहिले देश नबनिरहेको हो नि त। उहाँहरूले आफ्नो लागि नहेरेर जनताको लागि हेरे भए त त्यो कहाँ पुगिसक्थ्यो क्या देश हाम्रो, हुन्छ नि, कति राम्रो छ, कति सबै कुराले बवाल छ। अनि यहाँ आइसकेपछिको कुरा होइन, यहाँ आइसकेपछि सबै कुरा राम्रो भइरहेछ है, एभ्रिथिङ is going smoothly जस्तो लाग्छ मलाई। तपाईँसँग क्यापेसिटी छ भने गर्नुहुन्छ होइन, क्यापेसिटी तपाईँले जस्तो काम गर्न चाहे त्यस्तै काम भेटिन्छ क्या। तपाईँको लाइफ चाहिँ अब भनौँ न, तपाईँलाई अब भनौँ न टेन्सन लिन मन छैन, मेन्टल प्रेसर लिन मन छैन, लेबर काम गर्छु भने पनि लेबर काम गरेर पनि मान्छे बाँचिरहेको छ क्या यहाँ। अनि कम्युनिजम, रियल कम्युनिजम यहाँ छ क्या, बुझ्नु भएन? रियल कम्युनिजम यहाँ छ। यहाँ कुनै पनि कोही मान्छे गरिब छ भने त्यो गरिब मान्छे भोकै मर्दैन क्या यो ठाउँमा, बुझ्नु भएन? नेपालमा के छ कम्युनिजम भन्यो है, अस्ति भर्खर थियो नि त, शासनै छ त कम्युनिजम, अहिले पनि कम्युनिस्टहरू छन् तर बाल छैन, हेर्नु आफ्नै जिन्दगी चलिरहेछ, अरूलाई मतलब छैन क्या। अब कुराकानी म कमेन्ट्सहरूको रिप्लाई गर्न चाहन्छु। मैले धेरै चाहिँ कुरा अलिकति धेरै नै एकदम विस्तारमा गयो जस्तो लाग्यो होइन। म कुराकानी गर्छु। एउटा कुरा छ यहाँ, बाबुआमालाई बेसहारा छाडेर विदेशमा गएर खैरेहरूको लाइफस्टाइलमा बार्बिक्यू पार्टी गर्नुपर्ने भन्ने खालको कमेन्ट आएको रहेछ होइन। ब्रो, खैरेहरूको स्टाइलमा होइन क्या, नेपालमा होइन, के अरे विदेशमा आएको नेपालीले भन्दा बढी प्रमोसन नेपालको सायद तपाईँहरूले पनि गर्नुहुन्न होला क्या। नेपालमा तपाईँहरूभन्दा बढी नेपाली खानाको क्रेभिङ हामीलाई बढी हुन्छ होइन, झन्डा नेपाली राष्ट्रगानको महत्त्व बढी हामीलाई हुन्छ, नेपाली गानाहरूमा सेलिब्रेसन गर्ने बढी हामीलाई रहर हुन्छ र गरी पनि रहेको हुन्छ हामी यहाँ प्रमोसन होइन। कसैले नेपालको बारेमा यति के भन्यो भने त्यसको लागि डिफेन्ड गर्नलाई नेपाली पछि पर्दै पर्दैन होइन। त्यो तपाईँहरूले त्यो एकदमै हावादारी कमेन्ट हो यो चाहिँ होइन। त्यो चाहिँ नेपाली विदेशमा आएर त्यो बार्बिक्यू त नाम मात्र हो, तर बार्बिक्यूमा तपाईँले देख्नुभएको थियो होला, भिडियो म कतै राखिदिन्छु के के खाथ्यौँ हामीले भनेर, नेपाली खाना, कम्प्लिट नेपाली खाना खाथ्यौँ होइन। त्यो कुराहरू छ। अर्को कुरा नेपाली आमालाई बेसहारा छाडेर अरे कि होइन ब्रो, त्यो होइन क्या। तपाईँ आफ्नो त्यो म के हो भन्दाखेरि यदि तपाईँ आमा भोकै मर्दै हुनुहुन्छ, तपाईँ त्यहीँ बसेर रुँदै कराउँदै मात्रै हुनुहुन्छ भने तपाईँहरू दुईजना नै मर्दै हुनुहुन्छ क्या, बुझ्नु भएन? मर्नुहुन्छ क्या अभियसली, तपाईँ खानै छैन के गर्नुहुन्छ होइन। तर त्यही आमालाई छाडेर अर्को आमालाई गएर होइन सर्भ गरेर अर्को आमाले अलिकति पैसा दिएला या केही खानै दिए पनि त्यो खाना तपाईँले आफ्नो आमालाई दिएर खुवाउनु भयो भने त आफ्नो आमा त बचाउँछ नि त होइन। त्यही आमा बचाउन आयो क्या हामी, सिधा कुरा गर्दाखेरि होइन। आफ्नो लागि त को आएको छ र, यो फर्स्ट जेनेरेसन हो हामी होइन। आफ्नो लागि अहिले आउनेहरू चाहिँ हामीलाई त गाह्रै गाह्रो मात्र हुने हो क्या सिधा कुरा गर्दाखेरि, सजिलो केही हुनेवालै छैन। देशमै बस्दा त बबाल रमाइलो थियो नि त होइन, सजिलै थियो सबै कुरा, ट्याकटुक काम धेरै गर्न पर्दैन थियो, आफ्नै देश आफ्नै भाषा होइन। अब यहाँ अर्को भाषा बोल्नु परेको छ मान्छेहरूसँग होइन, अब अर्काको देशमा आएर बस्नु परेको छ अभियसली होइन, त्यो त गाह्रो कुरा हो नि। अनि आफ्नो आमालाई बेसहारा बनाउन होइन कि आफ्नो आमालाई सहारा दिनको लागि चाहिँ यहाँ आयो है, तपाईँको इन्फर्मेसनको लागि। त्यसपछि अर्को कुरा छ अवसरवादी भन्ने छ होइन। एभ्रिबडी is अवसरवादी जस्तो लाग्छ मलाई, सबैलाई अपर्च्युनिटी नै खोज्ने हो मान्छेहरूले। र अर्को कुरा मैले फेरि भने, पहिला आफू हुन्छ, त्यसपछि बल्ल आफ्नो परिवार, त्यसपछि आफ्नो बल्ल समाज, त्यसपछि राष्ट्र हो। अनि अवसरवादी भन्नुभएको छ क्या उहाँले। अनि यसलाई चाहिँ विदेश जाने कुरालाई ग्रेटेस्ट अचिभमेन्ट मान्ने कुराहरू छ नि, यो तपाईँहरू हुन्छ नि नेपालमा भएको मान्छेहरूले बनाएको कुरा हो क्या यो। जस्तो अहिले पनि होइन, मैले नै फिल गरेको कुरा, म नेपालमा गरिरहँदाखेरि मलाई एप्रिसिएट गर्ने मान्छे धेरै नै कम हुन्थ्यो क्या। मैले नेपालमा राम्रै गर्थेँ, लाइक राम्रै गरिरहेको थिएँ, एउटा मेरो साथी मेरो एज अनुसार होइन, एउटा सबै अनुसार मैले राम्रो गरिरहेको थिएँ क्या। भन्नु खोजेको त्यो दामी नै थियो क्या। अब एउटा टेलिभिजनमा राम्ररी एउटा रेपुटेसन अनुसार काम गरिरहेको थिएँ, अझै मेरो ग्रोथ धेरै नै देखिरहेको थिएँ मैले नेपालमा। तर त्यति बेला पनि के थियो भने मान्छेहरूले मेरो अचिभमेन्टलाई अचिभमेन्ट नठानिदिएर होइन, विदेश जाने मान्छेलाई अचिभमेन्ट ठान्नु भएको थियो क्या। त्यो मैले होइन कि हामीले होइन कि विदेशमा आएको मान्छेहरू त त्यो अचिभमेन्ट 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 विदेश जानु अचिभमेन्ट हो भन्ने त्यो एउटा टर्मिनोलोजी, त्यो कुराहरूले गर्दाखेरिको एउटा रिजल्ट चाहिँ विदेश आउने मान्छेहरू हो जस्तो लाग्छ क्या मलाई। उहाँ त्यो कुरा सुनेर हुर्केर अनि मलाई पनि त्यही भयो क्या होइन। अनि नेपालमा अब राम्रो गरिरहेको थिएँ, ब्याचलर्स पढ्दासम्म त कति कुराहरू सुन्नु पऱ्यो होला नि त मैले, विदेश जान किन सकेनस्, विदेश किन गएनस् खालको कुराहरू कति सुनेँ होला मैले पनि, कति मैले ट्याकल गर्दै गरेँ। त्यसपछि पछि चाहिँ रियलाइजै भयो कि विदेश जाँदा राम्रो हुँदो रहेछ भनेर त्यसपछि आएको। र यो ग्रेटेस्ट अचिभमेन्ट चाहिँ हामीले माने होइन कि त्यो समाजले माने हो, नेपाली समाजले माने हो र अहिले पनि मान्छ। त्यो तपाईँहरूलाई एकदमै यो तपाईँहरूले पनि सायद मान्नुहुन्छ होला क्या यो कुरा, तर लेखिदिनलाई जे नि लेख्दा छ होइन। त्यसै अर्को कुरा गरेपछि पैसा भनेपछि मरिहत्ते गर्छन् खालको एउटा कमेन्ट पनि आएको छ होइन।
अनि यिनीहरू चाहिँ न नेपालको मायाले बसेका छन् न क्यानाडाको मायाले भन्छ क्या। अभियसली होइन, क्यानाडाको माया छैन क्या हामीलाई, कसलाई हुन्छ ब्रो? अर्काको आमाको माया खासै धेरै हुँदैन नि त, आफ्नै आमाको मायाको हुन्छ नि त। त्यही भएर देशको माया हामीलाई धेरै छ होइन। जो पनि मैले भने त्यो दाईहरूको कुरा गरेँ, अरू कुराहरू जो पनि मान्छे चाहिँ यदि नेपालमा पोलिटिक्स राम्रो भइदिने हो, बस्ने वातावरण भइदिने हो, सहजता भइदिने हो भने कोही बस्दैन विदेशमा, कोही बस्दैन, आउँछ तर गाह्रो। हेर्नुहोस् त्यहाँ भोलिपल्ट जाने बित्तिकै त्यहाँ हुन्छ नि पोलिटिक्स त्यो देख्यो, आफूले के बिजनेस स्टार्ट गरौँ भने त्यहाँ 10वटा झमेला देख्यो होइन। त्यसपछि नेपाल मान्छे विदेश फर्किने, फेरि यहाँ आएर बस्ने हो क्या। त्यो भएर अलिकति सहज भइदिने हो भने जान्छ। र अर्को कुरा छ आफ्नो देशलाई नराम्रो भन्ने भन्ने कुरा छ। हामीले आफ्नो देशलाई कहिले पनि नराम्रो भनेको छैन। नेपालको जहिले पनि हामी विदेशमा बस्ने नेपालीले एडभोकेट गरिरहेको हुन्छ होइन। सायद नेपालमा बसे भए यति एडभोकेट गरिँदैन थियो होला, यति प्रचार गरिँदैन थियो होला जति यहाँ विदेशमा आएर प्रचार गरिन्छ क्या। हरेक मान्छेलाई नेपाल नेपाल नेपाल, मेरो नेपाल यस्तो, मेरो नेपाल उस्तो, हामी यहाँबाट आएको, हाम्रो ल्याङ्ग्वेज यो, हामी यस्तो गर्छौँ, हाम्रो ड्रेस यस्तो भनेर हामी यहाँ प्रमोट गरिरहेका हुन्छौँ। आज पनि कति नेपालीहरूले नेपालमै पैसा पठाउनुहुन्छ। नेपालमा सायद मलाई एउटा कुरा के पनि लाग्छ भन्दाखेरि नेपालमा जुन पनि फ्यामिली खुसी भएर बसिरहनु भएको छ नि, त्यहाँको एउटा छोरा या एउटा कोही मान्छे विदेशमा छ क्या, बुझ्नु भएन, यदि विदेशमा छ क्या। अब मेरो कन्टेक्स्टमा कोही पनि थिएन त्यति बेला, अनि गाह्रो थियो क्या। अनि धेरै मान्छेहरूको अरूको पनि त्यस्तो थियो, गाह्रो थियो क्या। अहिले पनि गाह्रो छ क्या नेपालमा। विदेशमा नभएको हुन्छ नि, विदेशमा नभएको या उहाँको फ्यामिलीको मेम्बरले भ्रष्टाचार नगरिकन पैसा कमाउन खोजिरहनु भएको छ भने उहाँहरूलाई यति गाह्रो कसैलाई पनि छैन क्या है। त्यो भएर विदेशमा भएको मान्छे भएपछि सहज हुने रहेछ, सहज हुँदो रहेछ, किनभने यहाँको डलरको पैसा नेपालमा भित्र गइरहेको छ होइन, भइरहेको छ सर्भ। अब त्यो भन्दैमा कतिले यहीँ घर किनेर पनि बस्नु होला, त्यो आफ्नो सोचको कुरा पनि भयो। तर मेरो कन्टेक्स्टमा म के पनि भन्छु भन्दाखेरि देश फर्किने चाहना सबैलाई इनडेप्थमा हुन्छ, तर देशको अवस्था यस्तो भइसकेपछि के गर्ने है। त्यो भएको भएर देशमा मेरो चाहना चाहिँ फर्किने नै छ। अनि यहाँ अपर्च्युनिटी पनि छ भन्छु म, आउन खोज्नेहरूलाई आउनुहोस् पनि भन्छु र सकेसम्म नेपाललाई कन्ट्रिब्युट गर्न ट्राई गर्नुपर्छ जहाँबाट पनि होइन। र मैले पनि त हेर्नु न, अब यहाँ आएर नेपालीलाई त कन्ट्रिब्युट गर्न ट्राई गरिरहेको हो नि त, उहाँहरूलाई हेल्प गर्न ट्राई गरिरहेको छु। त्यो भएर कनेक्ट हौँ, राम्रो गरौँ होइन। अब एकदम फ्रस्ट्रेसन लिएर नेपालमै बस्नुभन्दा ट्राई गरौँ, बरु बाहिर जाउँ, दुई चार वर्ष कमाउँ, त्यसपछि नेपालमा आएर लगानी गरौँ, बरु त्यो पनि ठिक हो नि त होइन। अब फ्रस्ट्रेसनमा आउने, कमेन्ट गर्ने, गाली गर्ने, तिमीहरू विदेशी हामी नेपाली, हामी बनाउँछ नेपाली भन्ने होइन। अब नेपालमा बसेर गर्नेहरूलाई त एप्रिसिएसन त हाई छ क्या, मेरो बबाल एप्रिसिएसन गर्नुहोस् क्या, तपाईँहरूलाई त मान्छु म होइन। अनि तपाईँहरूले गरिरहनु भएको छ एप्रिसिएट, त्यसपछि तपाईँ चाहिँ यस्तो दिन नआओस् कि तपाईँ लाइक फ्रस्ट्रेसन हुने दिन चाहिँ नआओस् होइन, तपाईँ चाहिँ एकदम दिगदार हुने अवस्था चाहिँ नआओस् भन्छु क्या तपाईँहरू सबैलाई पनि। अनि त्यो भएर हामी चाहिँ ट्राई गरिरहेको छौँ। म पनि अब यहाँ विदेशमा चाहिँ मेरो 8-10 महिना भयो आएको, त्यही पनि हुन्छ नि कति कुराहरू चेन्ज देख्छु क्या म आफैलाई पनि होइन। हरेक कुरामा चेन्ज, एउटा ब्यालेन्स लाइफ छ यहाँ होइन। मान्छेहरूले मान्छेहरूको रेस्पेक्ट गर्छन् होइन। तपाईँ चाहिँ कुनै पोलिटिकल पार्टीको मान्छे हुनु पर्दैन कुनै काम बन्नको लागि होइन, सबै कुरा चाँडै हुन्छ, तपाईँको रेस्पेक्ट हुन्छ यहाँ होइन। त्यही हो, खोजा त्यही हो देशमा, तर त्यो छैन होइन। त्यहाँ चाहिँ भेडाहरू चाहिँ हिरो बनिरहेको अवस्था छ क्या, बुझ्नु भएन होइन। त्यो जो मान्छेको के भन्ने अब गुन्डाहरू नेता बनिरहेको अवस्था छ नि त नेपालमा त होइन। अनि त्यो भएपछि त होइन सोझा मान्छेहरूलाई बस्न मन नलागेको, विदेश आउने मान्छेहरू त सोझो मान्छेहरू जस्तो लाग्छ क्या मलाई होइन। टेढो मान्छेहरू त नेपालमा गरिरहनु भएको छ, हेर्नुहोस् के के गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ उहाँहरूले, राम्रो हुन्छ उहाँहरूलाई, राम्रो पनि गर्यो। अनि उहाँहरू नै पुरै फेरि राष्ट्रवादको गाना गाएर हिँड्नु भएको हुन्छ नि त। तपाईँलाई के लाग्छ कमेन्ट गरिदिनु होला। मलाई थाहा छ यो भिडियो मैले धेरै गाली खानेवाला छु, I'm ready for that होइन। गाली गर्नुहोस्, नेपालको माया तपाईँहरू जति हामीलाई पनि छ होइन। त्यो जे पाए त्यो कमेन्ट चाहिँ अब सकेसम्म नगर्नु होला, मिल्छ भने अब गाली गर्नु मन लाग्छ नि त गाली गरिदिनुहोस् होइन, बाल लाग्दैन मलाई, गाली गर्नुहोस्, त्यो तपाईँको ओपिनियन राख्न तपाईँले पाउनुहुन्छ। म पनि मेरो ओपिनियन मैले चाहिँ सेयर गरेँ होइन। अब यस्तो ब्लग्सहरू बनाउँदाखेरि रियल कुराहरू बाहिर आओस् भन्ने लाग्छ, त्यो भएर मैले बुझाएको कुरा, मैले जानेको कुरा भन्दै कति कुराहरू तपाईँलाई चाहिँ मेरो इमेच्योर लाग्ला होइन, के बोलायो भाइले भन्ने लाग्छ भने पनि कमेन्ट गरिदिनु होला होइन। किनभने त्यही त हो होइन, तपाईँहरूलाई के लाग्छ त्यो मलाई नलाग्न सक्छ, मलाई जे लाग्छ तपाईँलाई नलाग्न सक्छ होइन। कमेन्ट गर्नको लागि नहिचकिचाउनु होला, गाली गर्नु छ भने गर्नु होला, तर पनि अब त्यही जस्तो अलिक सेन्स राखेर चाहिँ गाली गर्नु होला, जसले चाहिँ मलाई पनि ल कन्स्ट्रक्टिभ क्रिटिसिजम है भन्ने लागोस् होइन। यति भन्दै आजको ब्लगलाई म एन्ड गर्न चाहन्छु। बाहिर अलिकति पानी पनि पर्ला जस्तो भयो होइन। Thank you so much guys, bye. जे होस् जय नेपाल होइन भनेको म फेरि काङ्ग्रेस होइन होइन, जय नेपाल भनेको मेरो देश जय नेपाल भन्ने हो। नेपालमा त अब जय नेपाल भन्ने पनि अवस्था छैन नि त, अब विदेशमा आएर जय नेपाल भन्ने हो। यति भन्दै आजको ब्लगलाई एन्ड गर्न चाहन्छु। Bye, take care, see you on the blog.